नमस्कार, सदा चाहिँ म आज पनि उपस्थित भइसकेको छु गगनैडी गगनबाणी विकास बहसमा हुनुहुन्छ युवा सङ्घ नेपालका केन्द्रीय सदस्य एवं बाजुरा जिल्ला खेलकुद विकास समितिका नवनियुक्त अध्यक्ष राकेश थापा। यहाँलाई गगनबाणी विकास बहसमा हार्दिक स्वागत छ।
धन्यवाद हजुर, एकदम ठिक छु।
आराम हुनुहुन्छ नि? तपाईँ यो स्थानमा कसरी पुग्नुभयो हो? तपाईँको राजनीति ब्याकग्राउन्ड के हो? एकछिन जनतालाई प्रश्न पारिदिनु न।
धन्यवाद हजुरलाई। अब खेलकुदको अध्यक्ष भनेको नितान्तै राजनीति नियुक्ति हो। अब यो सबैलाई जगजाहेर नै छ। अब यसमा के हो भन्दाखेरि म पोलिटिकल ब्याकग्राउन्डको मान्छे भएको कारणले म हिजो विगतदेखि 2066 सालमा म अनुरासुपी जिल्ला कमिटी उपाध्यक्ष भइसकेँ। त्यसपछि चाहिँ म अध्ययनको सिलसिलामा काठमाडौँ जाँदा म बाजुरा काठमाडौँ सम्पर्क मञ्च नेकपा एमाले बाजुरा काठमाडौँ सम्पर्क मञ्चको सदस्य हुँदै सचिव हुँदै कार्यवाहक अध्यक्ष भइसकेपछि म त्यसपछि यहाँ नेकपा एमाले जिल्ला कमिटी सदस्य हुँदै युवा सङ्घ नेपालको केन्द्रीय सदस्य अहिले म त्यो स्थानमा छु। त्यो भइसके पछाडि चाहिँ म यो राजनीतिक ब्याकग्राउन्डले म एउटा राजनीतिक पारिवारिक फ्यामिलीको मान्छे भएको कारणले गर्दा म आज यो स्थानमा छु। अब भोलि अब के हुन्छ अब त्यो समयले डोर्याउने कुरा हो।
जिल्ला विकास समिति बाजुरालाई कसरी सञ्चालन गर्नुहुन्छ तपाईँ?
अब यसमा के छ भन्नुहुन्छ भन्दाखेरि जिल्ला खेलकुदको अध्यक्ष भए भर्खरै अब यही जेठ 9 गते चाहिँ मेरो नियुक्ति भयो। त्यसपछि म अहिले धेरै भएको छैन, लगभग एक हप्ता करिब म अफिसमा उपस्थित भएको छु बाजुरामा। अब यो हुँदै गर्दा अब अहिले नै धेरै कुराहरू अध्ययन गर्न बाँकी छ हैन, त्यहाँ बुझ्न बाँकी छ। त्यो बुझ्ने एउटा त हाम्रो समिति नै पूर्णता पाएको नपाएको अवस्था हो। अब साथीभाइ सबै नेताहरू सबैसँग चाहिँ कोअर्डिनेसन हुँदैछ। त्यो हिसाबले चाहिँ हामी 2-4 दिनमा नै हामी यो कमिटीलाई पूर्णता दिने पक्षमा छौँ। र हाम्रो अहिलेको एउटा नियमावलीमा के छ भने स्थानीय निकायहरूमा पनि हाम्रो समिति विस्तार हुने छ, नियम छ। त्यस हिसाबमा चाहिँ हामी स्थानीय निकाय र अनि जिल्ला समिति चाहिँ हामी चाँडै नै पूर्णता दिएर त्यसपछि चाहिँ हामी आफ्नो काममा चाहिँ कामको चाहिँ थालनी गर्नेछौँ।
विगत केही वर्षसम्म रिक्त रहेको जिल्ला खेलकुद विकास समिति बाजुरा तपाईँ अध्यक्ष आइसकेपछि अब पूर्णता कहिलेसम्म पाउँछ? प्रश्न पारिदिनुहोस् त जनतालाई।
अब जिल्लाको अध्यक्ष पद अथवा समिति चाहिँ अब रिक्त रहेको अवस्था करिब एक वर्ष करिब रिक्त रह्यो। त्यसपछि कार्यालय प्रमुखले नै चलाउँदै आउनुभयो होइन, त्यसमा हरेक समस्या हुन्छन्, सारा हुन्छन्, त्यो बेग्लै कुरा छ। अब त्यो हुँदाखेरि चाहिँ हामी लगभग अब एक हप्ताभित्र चाहिँ हामी हाम्रो समिति र स्थानीय निकायलाई चाहिँ हामी पूर्णता दिनेछौँ। एक हप्ताभित्रमा हामी दिने कोसिस गर्नेछौँ र त्यसपछि चाहिँ हामी आफ्नो कार्य सम्पादनलाई चाहिँ अगाडि बढाउने मनसायमा छौँ हामी।
तपाईँको अबको प्लानिङ 1, 2, 3 बुँदागत जिल्ला खेलकुद विकास समितिमा तपाईँले नयाँ ल्याएका एजेन्डाहरू के छन्, एकचोटि प्रश्न पारिदिनुहोस् त।
अब यसमा के छ भन्नुहुन्छ भन्दाखेरि सबैभन्दा पहिले अगाडि अध्यक्षहरू धेरै आउनुभयो। अब कार्यालयको पनि एउटा अस्तव्यस्तै अवस्थामा कार्यालय छ। कर्मचारी एउटा कार्यालय प्रमुख उहाँ पनि अस्थायी भएको अवस्था र एउटा कार्यालय सहायक कार्यालय सहयोगी मात्रै भएको अवस्था, अब खेलका प्रशिक्षकहरू कोही पनि नभएको अवस्था र रिक्त भएको अवस्था छ। अब यसमा चाहिँ बाजुरामा खासै खेलकुदको त्यति उन्नति प्रगति भएको मैले देखेको छैन। अब यसमा चाहिँ मेरो प्लान के छ भन्दाखेरि सबैभन्दा पहिले कार्यालय व्यवस्थापनमा गर्नु पर्यो। अनि एउटा समस्या के छ भने खेलकुदको जुन कार्यालय भएको जग्गा छ नि, त्यो चाहिँ व्यक्तिले उपभोग गरेको, व्यक्तिको मातहतमा गएको केही जग्गाहरू, त्यो परिस्थिति मैले सुन्न आएको र सुन्न आएको कुरा छ। अब यसलाई यथार्थ के हो भनेर चाहिँ सबैको कोअर्डिनेसनमा गरेर त्यसलाई के गर्न सकिन्छ भन्नेमा मेरो ध्यान केन्द्रित त्यहाँ हुनेछ। विशेष गरी अरू कुराहरूमा भन्दा नि अब बाजुराको खेलकुदको अध्यक्ष भइसकेपछि खेलकुदमा कसरी प्रगति हुन सकिन्छ, खेलकुदका खेलाडीहरू कसरी चाहिँ उत्पादन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ मेरो ध्यान केन्द्रित हुनेछ। र अब हामी नितान्तै के गर्नेमा छौँ भन्नुहुन्छ भन्दाखेरि हाम्रो जुन खेलकुद क्षेत्र छ नि, खेलकुद क्षेत्रमा गुरुहरू मैले त के गरिरहेको छु भने हाम्रो यहाँ गुरुहरूको नियुक्ति जति पनि हुन्छ हैन, अब यहाँ के छ भन्दाखेरि पहाडी जिल्लामा गुरुहरू बस्न नमान्नेको अवस्था रहेछ, सेवा सुविधा हरेक कारणले। म अब सम्बन्धित निकायलाई के भन्न चाहन्छु भने, मेरो प्रस्ताव के हुन सक्छ भने सकभर हाम्रोमा गुरु पठाइदिनुहोस् हैन, भएन भने रिक्त गर्नुहोस्, हामी चाहिँ करार नियुक्ति गरेर पनि यहाँको खेल विकासमा चाहिँ हामी अगाडि बढ्छौँ भन्ने कुरामा चाहिँ त्यो खालको छ। अब योजनाका कुराहरूमा के छ भने मैले प्रदेशतिर पनि अब मैले भनिसकेको छु, हाम्रो खेल मैदानको नितान्तै आवश्यकता छ। एउटा खेलकुद खेलाउँदाखेरि पनि अरूको मैदानलाई चाहिँ उपभोग गर्नुपर्ने परिस्थिति बाजुरामा छ हैन। त्यो भएका हुनाले चाहिँ त्यो सबैलाई मध्यनजर गरेर खेलमा के कसरी प्रगति गर्न सकिन्छ, के कसरी विकास गर्न सकिन्छ भन्ने कुरामा चाहिँ म दिनमा 24 घन्टा चाहिँ मेरो भूमिका त्यो रहने कुरामा म सबैलाई जानकारी गराउन चाहन्छु।
अबको प्रमुख एजेन्डा के छ? कार्यालय व्यवस्थापन वा अतिक्रमण गरेको जग्गा फिर्ता गराउनेमा के छ भूमिका?
सँगै जान्छु, कार्यालय पनि व्यवस्था हुनै पर्यो, त्यो पनि अब चाहिन्छ नि हैन। कार्यालय नै नभएपछि त अलि अप्ठ्यारै नै होला हैन। अनि कर्मचारी गुरुहरूको विषयमा मैले भने नि, अब के अरे स्वयंसेवक राखेर पनि हामी खेललाई अगाडि बढाउने, खेलकुदलाई पनि अगाडि बढाउने। अब त्यहाँको भूमि छ नि जो, त्यसलाई पनि हामी अमिन हानेर हुन्छ कि के गरेर हुन्छ हैन, प्रशासनसँग सबैसँग सबै निकायहरूसँग कोअर्डिनेसन गरेर के कसरी हामीले सरकारी जग्गा, हाम्रो खेलकुद विकास समितिको नाममा रहेको जग्गा चाहिँ म जहाँसम्म जस्तो सुकै मूल्य चुकाएर भए पनि खेलकुदको जग्गा चाहिँ फिर्ता गर्ने र त्यो चाहिँ त्यसमा चाहिँ मेरो के छ भने हाम्रो जग्गाको वरिपरि चाहिँ घेरबार गर्ने चाहिँ मेरो एकदमै प्लानिङ छ। अब त्यसमा बजेटिङको पनि आवश्यकता हुन्छ हैन। हरेक निकायहरूमा मैले भनिसकेको छु। अब यसमा बजेटिङको व्यवस्था भयो भने त्यसमा चाहिँ कुनै अप्ठ्यारो छैन भन्ने लाग्छ मलाई।
पदभारण गरेको एक महिना भइसक्यो, आजसम्म तपाईँले खेलकुद विकास समितिको कार्यालयमा के के गर्नुभयो?
आजसम्म मैले के गरेको छु भने अब सबैभन्दा अध्ययन बुझ्ने काम हैन, के हुँदैछ कस्तो हुँदैछ हरेक कुरा हुन्छ नि त, त्यहाँको भौतिकदेखि लिएर अरू प्रशासनिक रूपमा के के छ भन्ने कुरामा बुझ्दैछु। अब त विशेष त समितिद्वारा नै चल्ने भएकोले म एक्लैले त केही पनि हुँदैन। समितिलाई कसरी पूर्णता दिने भन्ने कुरामा चाहिँ अब सबै साथीहरूलाई, खेलप्रेमीहरूसँग सबैसँग मेरो कोअर्डिनेसन भइरहेछ। अब यो बिचमा चाहिँ अब करिब करिब एक महिना एक हप्ताभित्र चाहिँ हामी चाहिँ समितिलाई पूर्णता दिएर अब मिटिङ बस्नै पर्ने हुन्छ। पूर्णता दियो भने त्यसपछि चाहिँ हामी के कसरी बढ्ने भन्ने कुरा चाहिँ निर्णय गर्दै र एउटा औपचारिक रूपमा चाहिँ हामी अगाडि बढ्छौँ।
खेलकुद विकास समितिको सार्वजनिक जग्गा व्यक्तिले चाहिँ उपभोग गरिरहेको अवस्था छ, तिनीहरूलाई चाहिँ कति दिनभित्र पत्रचार गर्न सक्नुहुन्छ तपाईँ?
अब ठ्याक्कै दिन त त्यस्तो छैन, त्यहाँ व्यक्ति मात्रै छैन कि नगरपालिकाले त्यहाँ सडक पनि हालेको अवस्था छ होइन। अब नगरपालिकासँग पनि हामी एकछिन बस्छौँ। अब आज नै मेयरज्यूसँग मेरो बस्ने कुरा छ 11-12 बजे। म पनि उहाँसँग पनि विभिन्न चरणमा छलफल गर्छौँ। त्यो छलफल गरेर नगरपालिकाको पनि सहयोग त आवश्यकता हुन्छ, प्रशासनदेखि लिएर हरेकको आवश्यकता त चाहियो नि त। हामी एक्लैले त भोलि जे पनि हुनसक्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी चाहिँ व्यक्तिलाई चाहिँ अब त्यो सबै चाँजो वाँजो मिलाएर टक्क व्यक्तिलाई चाहिँ हामी चिठी काटेर उहाँहरूलाई बोलाएर के कसरी हुन्छ सकभर सकभर हामी उहाँहरूलाई नै त्यो समाधान गराउन लाउँछु के कसरी हुन्छ। अब त्यस विषयमा चाहिँ हामी एउटा कमिटीले पूर्णता पाइसके पछाडि हामी त्यो रूपमा चाहिँ गौण रूपमा चाहिँ हामी छलफल गरेर एउटा निर्णयमा पुग्छौँ हामी।
खेलकुद विकास समितिको भवन निर्माण हुन लागेको 2-3 वर्ष बितिसक्यो र टाइम पनि गइसक्यो। अहिलेसम्म ठेकेदारले त्यसलाई पूर्ण रूपमा चाहिँ भवन निर्माण गर्न सकेको छैन। खेलकुद विकास समितिको भवन अलपत्र छ। यस विषयमा कसरी जानुहुन्छ तपाईँ?
हाम्रो त्यो जो छ कभर्ड हल भनिएको छ होइन, इन्डोरहरू गेम चलाउने एउटा कभर्ड हल हो, त्यो अति नै आवश्यकता छ। त्यस विषयमा मैले अध्ययन गर्दाखेरि अब हाम्रै पार्टीको मान्यज्यूहरू, मन्त्रीज्यूहरू, नेताहरूले चाहिँ उहाँहरूको लगानी केही चाहिँ अब नगरपालिकाको पनि लगानीले चाहिँ त्यो निर्माण भएको छ। त्यो नितान्तै निर्माण भयो। भइसके पछाडि चाहिँ मैले सुन्नमा आएको यथार्थ चाहिँ मैले केही त्यो के अरे प्राविधिक हिसाबमा मैले बुझेको छैन। अब त्यो जो कबड हल छ नि, त्यो चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि मैले सुन्नमा आएको त्यो रेड लिस्टमा छ, त्यो चाहिँ जुनसुकै बेला पनि भत्किन सक्छ भन्ने कुरा चाहिँ सुन्नमा आएको छ। यो विषयमा चाहिँ म प्राविधिक तरिकाले पनि त्यो बुझ्नेमा छु। अब त्यो के कसरी हुन्छ, अब त्यसलाई पनि व्यवस्थापन गर्नै पर्ने हुन्छ। अब त्यसमा चाहिँ बजेटिङको ऊ छ होइन, अब त्यसमा के कसरी भयो त्यो कुरामा चाहिँ अलि बुझ्न बाँकी छ, त्यसलाई पनि अलि व्यवस्थित चाहिँ बनाउनै पर्छ भन्नेमा छु।
प्राविधिक हिसाबले त्यो भवनलाई कहिलेसम्म बुझ्नुहुन्छ?
अब 1-2 महिनाभित्र चाहिँ म त्यो प्राविधिक हिसाबमा बुझेर के कसरी हुन्छ, त्यो प्राविधिक हिसाबमा चाहिँ त्यो युज गर्न लायकको छैन भन्ने कुरा भयो भने त्यसमा के गरेर त्यसलाई के गर्ने भन्ने कुरामा चाहिँ अब 2-3 महिनाभित्र चाहिँ त्यसलाई एक्सन लिनुपर्ने हुन्छ। अब त्यो त जोखिम, खेलाडीहरूलाई जोखिम लिएर चाहिँ त्यो खेलाउने अनि त्यसलाई युज गर्ने कुरामा चाहिँ अलि राम्रो हुँदैन। त्यो विषयमा चाहिँ नेताज्यूहरूदेखि लिएर निकायहरू, सम्बन्धित निकायहरू सबैसँग छलफल गरेर के कसरी हुन्छ छलफलकै माध्यमबाट चाहिँ हामी टुङ्ग्याउँछौँ।
धन्यवाद। आफ्नो अमूल्य समय दिएर आफ्ना विचार विमर्शहरू राखेर गगनवाणी विकास बहसलाई समय दिएर जानुभयो, यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद हजुर। अब यो गगनवाणी विकास सुनेर सुन्नुहुने सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।